टुक्रा पारे। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टीका सबै कार्यकर्ताले पालना गर्नुपर्ने भनेर आचार संहिता सार्वजनिक गरेको एक महिना पनि भएको छैन। तर पार्टीका अध्यक्ष र प्रधानमन्त्रीले त्यसै आचार संहितालाई लत्याउँदै तडक भडक रूपमा आफ्नो जन्मदिन मनाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो जन्मदिन राजसी ठाटपाटका साथसाथै अति नै भव्य तवरले मनाएका थिए। यति भव्य तवरले जन्मदिन त राजा महाराजाहरूले पनि मनाउँदैन थिए होला। अनि प्रधानमन्त्रीले काटेको केक नेपालको नक्सा आकारको बनाइएको थियो। केकले बनेको त्यो देशलाई टुक्रा टुक्रा पार्दै केपी ओलीले रमाइलो गरेका थिए। यस्तो लाग्छ यस अघि ओलीलाई बाँसुरी बजाउन लगाएर देश जलिरहेको बेलामा निष्पिक्री बाजा बजाउने रोमका बादशाह निरोको झझल्को दिलाउने तत्त्वले नै ओलीलाई देश टुक्रा टुक्रा पार्न लगाएको हुनुपर्छ भन्ने, नत्र ओलीले नै नेपालको नक्सा आकारको केक अर्डर त किन गर्थ्यो होला र?
ल सबैको मुखबाट ह्याप्पी बर्थडे को कुराकानी रहोस्। यो मान्छे चाहिँ नि Happy birthday to you. Happy birthday.
ओलीले फागुन 11 गते आइतबार बिहान बुबा मोहन प्रसाद ओली, श्रीमती राधिका शाक्य र पार्टीका नेताहरूका साथमा बालुवाटारमा नै केक काटेर जन्मदिन मनाएका थिए। आचार संहिताले त्यसरी नै जन्मदिन बनाउनु पर्छ भनेर भनेको छ, तर उनी त्यसलाई उल्लङ्घन गर्दै दिउँसो हेलिकप्टर चढेर आफ्नो जन्मस्थान तेह्रथुमको अठराई पुगे। उनको जन्मदिन भव्य रूपमा मनाउनको लागि त्यहाँ सम्पूर्ण जनजीवन नै ठप्प पारिएको थियो। गाउँपालिकाले त निर्लज्ज पाराले सार्वजनिक बिदा नै दिएको थियो। 3000देखि 5000 मानिसहरूको लागि भव्य भोजको आयोजना समेत गरिएको थियो। यसरी भोज भतेर गरेर जन्मदिन मनाउन नेकपाको संगठन विभागले बनाएको आचार संहिताले दिँदैन। नेकपाले आफ्ना नेता कार्यकर्ताहरूलाई चाहिँ भोज भतेरलाई तडक भडकपूर्ण नबनाउन निर्देशन दिने अनि पार्टीकै अध्यक्षले चाहिँ त्यसको उल्लङ्घन गर्ने विडम्बना होइन त? नेकपाको आचार संहितामा भनिएको छ, छोरी छोराको विवाहलाई सरल मितव्ययी बनाउनुपर्छ। जन्मदिन, व्रतबन्ध, पास्ने जस्ता परम्परागत संस्कारलाई घर परिवारमा मात्र सीमित गर्नुपर्छ। प्रमुखको जन्मदिनमा भएका राजसी ठाटमाटहरू यस्ता थिए। जन्मदिन मनाउनकै लागि भनेर उनको जन्मघर मर्मत सम्भार गरिएको थियो अनि जन्मदिन मनाउनकै लागि भनेर उनको घरसँगै सरकारी खर्चमा हेलिप्याड समेत निर्माण गरिएको थियो। देशका उच्च तहका नेता मन्त्रीलाई उडाएर ताप्लेजुङ पुर्याइयो जन्मदिनको लागि। जानेहरूमा संसदीय दलका उपनेता सुभाष नेवाङ, स्वास्थ्य मन्त्री भानुभक्त ढकाल, पर्यटन मन्त्री योगेश भट्टराई, खानेपानी मन्त्री बीना मगर, संघीय सांसद विजय सुब्बा, गणेश विमली आदि रहेका थिए। अठराई गाउँपालिकामा प्रधानमन्त्रीको जन्मदिन मनाउनकै लागि भनेर सार्वजनिक बिदा समेत दिएको थियो। अझ राजतन्त्रको बेलामा जस्तो त्यहाँ रहेका सबै कर्मचारीलाई तोकिएको पोसाक पहिरेर प्रधानमन्त्रीको जन्मदिनमा अनिवार्य रूपमा सहभागी हुन उर्दी पनि जारी गरिएको थियो। कसैको जन्मदिनमा यस्तो उर्दी त राजतन्त्रको बेलामा पनि हुँदैन थियो होला सायद। अझ प्रधानमन्त्रीले काट्ने केक ताप्लेजुङ पुर्याउनको लागि भनेर हेलिकप्टर नै चार्टर गरिएको थियो। अनि त्यसरी चार्टर गरेको केकको आकार भने नेपालको नक्सा आकारको थियो। हुन त प्रधानमन्त्रीले सुके पोखरी भदौरे सडकको शिलान्यास समेत गरेका थिए उनको अठराई भ्रमणमा। त्यस्तै अठराई 1 संक्रान्ति बजारमा नेपाल बैंक लिमिटेडको 177औं शाखाको पनि उद्घाटन गरेका थिए। तर यी शिलान्यास र उद्घाटन गर्न प्रधानमन्त्री नै त्यहाँ पुग्नुपर्ने कुनै आवश्यकता भने देखिँदैन।
आज मेरो 68 वर्ष पुरा भएर 69 वर्ष लागेको जन्मदिन पनि हो। यो राम्रो संयोग मिल्यो कि यहाँ उद्घाटन गर्न आउँदा मैले आफ्नो घर पनि आउन पाएँ, घरकै आँगनमा जन्मदिन पनि मनाउन पाएँ, त्यो अवसर पनि मिल्यो। जन्मदिनको अवसरमा मलाई शुभकामना दिनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, मान्यजन साथीहरू र दाजुभाइ दिदीबहिनीहरू, ससाना बालबालिका, विद्यार्थी भाइ बहिनीहरू सबैलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु।
धन्यवाद भन्न चाहन्छु।
प्रस्तुत छ मैले यसअघि केपी शर्मा ओलीको घरको बारेमा बनाएको रिपोर्टको सम्पादित अंश। प्रधानमन्त्री केपी शर्मा ओली 1952 को फेब्रुअरीमा तेह्रथुमको अथरिवामा जन्मेका थिए। पिता मोहन प्रसाद शर्मा र माता मधुमाया ओलीका छोरा प्रधानमन्त्री ओलीले राधिका शाक्यसँग विवाह गरेका छन्। उनका सन्तान भने छैनन्।
आमा चाहिँ पँधेरोमा पानी लिन गएकी रहेछ। एउटा यस्तो डिल, त्यो डिलमा एउटा थपलिया घाँस काट्दो रहेछ, यति लामो यत्रो सेतो सर्प, सप्त तल खुट्टादेखि मुनि उसको पुच्छर सरर गएर टाउकामा टाउकै ट्याक्कै मिलाएको रहेछ अरे। पानी लिएर आएर यसो छोरातिर हेर्दा सर्प पानी गएर छोडिदिए, ए छोरालाई सर्पले खायो भनेर ऊ चिच्याएपछि सर्प सुरुक्क उता हिँड्यो। सर्प उता हिँडेपछि नानी खेल्न थाल्यो। त्यो थपलियाले भन्यो, यो मान्छे भरिसके राजा हुन्छ, राजा नभए राजा बनेको हुन्छ भन्यो यसले, यो सर्प मार्नु हुँदैन नि।
यो ओलीको तेह्रथुमको जन्मघर हो। त्यसपछि उनी झापामा हुर्के। उनको पुर्ख्यौली घरमा अहिले उनका पिता र भाइको परिवार बस्ने गर्दछन्। ओलीले प्रणामी निम्न माध्यमिक स्कुलमा कक्षा 5 सम्म अध्ययन गरेका थिए। त्यसपछि उनले आदर्श माध्यमिक स्कुल झापाबाट 2028 सालमा एसएलसी परीक्षा दिएका थिए। त्यसपछि उनी पढाइ छोडेर पूर्ण रूपमा राजनीतिमा होमिए र पटक पटक जेल पनि परे। प्रधानमन्त्री ओली 2051 सालमा देशको गृहमन्त्री बनेका थिए। त्यसबेला उनले बुझाएको सम्पत्ति विवरण अनुसार उनको झापाको पृथ्वीनगरमा 1 बिघा र 2 कट्ठा जग्गा रहेको विवरण बुझाएका थिए। त्यस्तै दमकमा 15 धुर र चारपानीमा अनि भक्तपुरमा 4 आना जग्गा सहितको सम्पत्ति विवरण ओलीले त्यसबेला बुझाएका थिए। उनीसँग नगद 50,000 र सुन 7 तोला मात्रै रहेको बताएका ओलीले 1,45,000 रुपियाँ ऋण रहेको विवरण बुझाएको कुरा त्यसबेलाको गोरखापत्रमा छापिएको थियो। त्यसपछि 2074 सालमा प्रधानमन्त्री भएपछि ओलीले बुझाएको सम्पत्ति विवरणमा झापाको जग्गा घटेको छ, 10 कट्टा मात्रै बाँकी रहेको छ भने भक्तपुरमा 4 आनाबाट बढेर 1.5 रोपनी जग्गा भएको छ। त्यस्तै उनले 3 तलाका 2वटा घर पनि निर्माण गरेका छन्। उनको सुनमा पनि 11 तोला बढोत्तरी भएर 18 तोला भएको छ भने नगदमा 2वटा सुन्ना थपिएका छन्, अर्थात् 50,000बाट बढेर 50 लाख बनेको छ। अनि ऋण चुक्ता गरेर उनले 25 लाखको बचत पत्र पनि खरिद गरेका छन्। अहिले प्रधानमन्त्री ओलीको बालकोटमा निवास छ। ओली प्रधानमन्त्री नियुक्त भएपछि उनी अहिले सरकारी निवास बालुवाटारमा सरेपछि उनको घर खाली रहेको थियो। यो थियो प्रधानमन्त्री ओलीको जन्मघर, पुर्ख्यौली घर र अहिलेको घरको बारेमा। प्रधानमन्त्री ओलीलाई जन्मदिनको धेरै धेरै शुभकामनाको साथसाथै स्वास्थ्य लाभ, दीर्घ जीवनको पनि धेरै धेरै शुभकामना छ। प्रधानमन्त्रीको आचार संहिता उल्लङ्घन र भव्य रूपमा गरिएको जन्मदिनको सेलिब्रेसनको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।